फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतानस्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगतका कारण भइबक्सेका श्रीयपति सर्वेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निमित्त जगज्जननी श्री गोदाम्बा महारानीद्वारा अनुगृहित श्री तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। माताजीको परिपूर्ण कृपा बनेको छ हामीमा। प्रविधिका माध्यमले विश्वका जुनै कुनामा रहेर पनि कथारसलाई पान गर्न पाइरहेका छौँ। यो पावन समय धनुर्मास अनुभवात्मक व्रत अनुष्ठान सम्पन्न गर्नुभएकी गोदादेवी, उहाँको परिपूर्ण कृपाले चेतन पूर्ण बन्दछ। त्यस्तो पावन समयमा भगवानका दिव्य स्वरूप रूप गुणवैभव प्रकाश पार्ने तिरुप्पावै दिव्य प्रबन्ध कवयित्री श्री गोदादेवी जो आलवार कोटीमा भइबक्सन्छ, उहाँका कृपाले प्राप्त भएको छ। जसरी गोप बालिकाहरूले भगवान श्रीकृष्णलाई पति पाऊँ भनेर एक महिनासम्म कात्यायनी देवीको व्रत गर्नुभयो। हेमन्ते प्रथमे मासी नन्दव्रजकुमारिकाः चेरुर्हविष्यं भुञ्जाना कात्यायन्यर्चन व्रतम। हविष्य खाएर कात्यायनी देवीको व्रत प्रारम्भ गर्नुभयो नन्दव्रजका गोपबालिकाहरूले। भगवानको अनुग्रह प्राप्त गरेका गोपिनीहरू भाग्यशालिनी हुन् भन्ने यो छाप गोदादेवीलाई बालिका अवस्थामै पर्न गयो। श्री विष्णु पुराण, श्रीमद् भागवत आदि गरेका ग्रन्थहरू पिताजीका श्रीमुखबाट सुन्ने गर्नुहुन्थ्यो। भगवान श्री वटपत्र साईमा अत्यन्तै अनुरक्त हुनुहुन्थ्यो श्री भट्टनाथ सूरी, जसले मालाको कैङ्कर्य गर्नुभयो। तुलसी बगैँचा लगाउने, पुष्प तुलसी तयार गर्ने, आफ्ना हातले वनमाला तयार गरेर भगवानको सेवाका लागि जानुहुन्थ्यो। भगवान श्रीकृष्णका प्रति पिताजीको भक्ति, त्यो भक्तिको प्रभाव श्री गोदादेवीमा पनि आयो। जसरी पिताजी राम भक्त हुनुहुन्छ, माताजी राम भक्ता हुनुहुन्छ भने सन्तानमा रामजीका गुणहरूको सन्निवेश हुन्छ, भगवानप्रति स्वाभाविक झुकाव हुन्छ। त्यस्ता बालकहरूले जन्मदा जन्मदै वाणी फुट्दा फुट्दै केही न केही पद्यहरू सिकेका हुन्छन्, किनभने पिताजीले माताजीले बार बार पाठ गरेका ती पदहरू बालकहरूले सुनेका हुन्छन्। बालकमा त्यो धारण गर्ने क्षमता हुन्छ, त्यो प्रभाव परेको हुन्छ। भगवान श्रीकृष्णका प्रति स्वाभाविक प्रेम गोदादेवीमा बन्नुमा यो एउटा कारण हो। पिताजीको भगवानप्रतिको समर्पण, पिताजीको कैङ्कर्य परायणता। पिता भट्टनाथ सूरीले पञ्चसंस्कारले दीक्षा पनि गर्नुभयो गोदादेवीलाई, त्यसकारणले आचार्य पनि हुनुहुन्छ भट्टनाथ सूरी गोदादेवीका। गोप बालिकाहरू सबै भगवान श्रीकृष्णकै समान उमेरका थिए। पिताजीहरूले अनुमति दिनुभइसकेपछि व्रतको बहाना थियो, तर लक्ष्य भगवान भइबक्सन्थ्यो। नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः। व्रजकी अधीश्वरीसँग यही नै मागिरहनुहुन्थ्यो, हाम्रा रक्षक बनाइदिनुहोस्, हाम्रा पति बनाइदिनुहोस् नन्दका लालालाई भनेर। गोदादेवीले पनि भगवानलाई पति पाऊँ भनेर नै यो अनुभवात्मक व्रत सम्पन्न गर्नुभयो। दुई प्रकारका माला प्रभुलाई समर्पण गर्नुभयो भनेर हामीले धेरै पटक सुन्दै आयौँ। वाचिकी माला, पौष्पिकी माला। वाणीद्वारा तयार भएको माला भनेको तिरुप्पावै, त्यसैगरी पुष्पमाला भनेको पिताजीले तयार गर्नुभएको पुष्पमाला, वनमाला, जसलाई आफ्ना गलामा धारण गर्नुभयो, उच्छिष्ट बनाउनुभयो, त्यही माला भगवानले प्रेमले स्वीकार गरिबक्सन्थ्यो। वाणीमय माला जो हो तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 गाथाहरू 30 थुगाका रूपले विद्यमान छन्। भगवानका लागि पनि कण्ठको हार र जीवात्माका लागि पनि श्रृङ्गार बनेको छ। तिरुप्पावै यो दिव्य गाथामा जसले अवगाहन गरेका हुन्छन्, अनुभव गरेका हुन्छन्, उनमा परिपूर्ण वैष्णवता भरिएको हुन्छ, आफ्नो स्वरूपको बोध गरेका हुन्छन्। दुई प्रकारका ज्ञान संसारमा देख्न पाइन्छन्, एक शरीर ज्ञान, अर्को स्वरूप ज्ञान। शरीर ज्ञान भनेको संसारको जडको ज्ञान, सूचना जस्तो, शिक्षा जसलाई भनिन्छ व्यवहारमा। परन्तु स्वरूप ज्ञान भनेको आत्मज्ञान हो, आफूलाई जान्नु, म परमात्माको वस्तु हुँ, परमात्मा शेषी भइबक्सन्छ, स्वामी भइबक्सन्छ, रक्षक भइबक्सन्छ, आधार भइबक्सन्छ भनेर भगवानको दिव्य अनुभव गर्नु। म भगवानको अत्यन्तै परतन्त्र वस्तु हुँ, त्यो प्रकारको अनुभव तिरुप्पावै दिव्य प्रबन्धको गाढा अवलोकन गरेर, अनुभव गरेर चेतनले थाहा पाउँछ। त्यही कुरा गोदादेवीले भगवान श्रीकृष्णलाई जगाएर आफ्नो स्वरूप बोध गर्नका लागि प्रार्थना गर्नुभयो। पारार्थ्यम स्वम श्रुतिशतशिर सिद्धम अध्यापयन्ती भनेर। तमाम वेदान्तहरूले जुन कुरा निर्णय गरिदिनु भएको छ, जीवात्मा परमात्माको नै वस्तु हो, भगवान नै शेषी हुनुहुन्छ, त्यो निर्णयलाई हजुरले चरितार्थ गरिबक्सन पर्छ। यसरी उपेक्षा गरेर उदासीन भएर हजुरले शयन गर्न मिल्दैन। हजुरले रक्षा नगरे तमाम चेतनहरूको के गति होला प्रभु भनेर मङ्गलानुशासनपूर्वक भगवानलाई सम्झाउनु भएको छ श्री गोदादेवीले। त्यो क्रममा प्रथम गाथामा सारा ब्रजवासिनी गोप बालिकाहरू जो सम्पन्न हुनुहुन्थ्यो, ब्रजमा पनि समृद्धि थियो भगवानको अवतारले, त्यस्ता गोपिनीहरूलाई सबैलाई व्रताङ्ग स्नानका निमित्त आवाहन गर्नुहुन्छ। दोस्रो गाथामा शास्त्रवश्यत्वलाई बताउनुभयो।
भगवानका सन्निधिमा जाँदा, आचार्य चरणका सन्निधिमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानुपर्छ। विधि र निषेधलाई आफ्ना वर्ण र आश्रमका सीमाभित्र भएर पालन गर्नुपर्छ भनेर बताउनुभयो। तेस्रो गाथामा अनुष्ठान गर्दै गरिएको व्रतको फल उत्तम हुन्छ भनेर बताउनुभयो। फलश्रुति। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षा गर्नका लागि आज्ञा गर्नुभयो। पाँचौं गाथामा विभिन्न गोपिनीहरूले विघ्नको आशंका गर्नुभयो। यति लामो व्रतमा विघ्नहरू आइलाग्न सक्दछन्। गोपीमध्ये जो वेदान्तलाई जान्ने गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरूले समाधान पनि दिनुभयो। 1 देखि 5 यहाँसम्मका गाथाहरू तिरुप्पावै दिव्य प्रबन्धका पीठिकाका रूपले आएका हुन्। छैठौं गाथाबाट 15औं गाथासम्म श्री गोदादेवीले खास खास सखीहरूको उत्थापन गर्नुहुन्छ। सम्प्रदायमा भूतम सरश्च महदा ह्वयभट्टनाथ श्रीभक्तिसार कुलशेखर योगिवाहान भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत्पराङ्कुशमुनिं प्रणतोस्मि नित्यम। 10 आलवारहरूको यहाँ सूची बताइएको छ यस पद्यमा। त्यस्ता 10 आलवारहरू नै 10 सखीका रूपले बताइनुभएका हुनुहुन्छ। उहाँहरूको उत्थापन जान्नुपर्दछ। छैठौं गाथामा भगवानको अनुभवमा नवीनतया अवतीर्ण हुनुभएकी एक खास सखीको उत्थापन गर्नुहुन्छ। सातौं गाथामा गोपी मण्डलीमा नायक मणि समान भएकी विशेष सखीको उत्थापन गर्नुभयो। आठौं गाथामा कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो, जसमा सारा भक्तहरूलाई भगवानसँग जोडाइदिने र आफू पनि भगवत अनुभवका निमित्त व्यग्र हुने त्यस्ती गोपिनी उहाँको उत्थापन भयो। नौं गाथामा मामाकी छोरीको उत्थापन गर्नुभयो। दशौं गाथामा आफ्ना सारा कार्यहरू सम्पन्न गरेर कृतकृत्य भएर आनन्दसँग शयन गरेकी गोपिनीको उत्थापन गर्नुभयो। 11औं गाथामा स्वधर्ममा लागेकी त्यस्ती गोपीको उत्थापन गर्नुहुन्छ। 12औं गाथामा निरन्तर भगवानको सेवा गर्नाले आफ्ना घरका सारा कार्यहरू गर्न नभ्याउने, कार्यबाट विमुख भएका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर आँखा भएकी गोपीको उत्थापन गर्नुभयो। 14औं गाथामा अघिल्ला दिन भोलि चाँडै उठेर तिमीहरू सबैलाई जगाउन आउनेछु भनेर प्रतिज्ञा गरेकी तर भोलिपल्ट अबेरसम्म शयन गरेकी त्यस्ती खास गोपीको उत्थापन गर्नुहुन्छ। 15औं गाथामा समग्र महाभागवती गोपिनीहरू सबै आउनुहोस्, उहाँहरू सबैको एकै पटक दर्शन लाभ प्राप्त गरौँ भनेर अबेरसम्म बिस्तारामै रहेकी त्यस्ती खास सखीको उत्थापन गर्नुभयो। यसरी 10 सखीहरूको उत्थापन भइसकेपछि अनि सारा गोपी एकत्रित भएर नन्दभवनतर्फ जानुभएको छ। 10 सखी त यहाँ केवल उपलक्षण मात्र हो। ब्रजमा 5 लाख सङ्ख्यामा गोपिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको उत्थापन भयो। सबै समूह मिलेर नन्दभवनतर्फ गइरहनु भएको छ। भवनमा गएर बाहिरका द्वारपालसँग आज्ञा मागेर भित्रका द्वारमा गएर द्वारपालसँग भित्र जाने अनुमति माग्नुहुन्छ। द्वारपालले भित्र जान दिनु भएन। दिव्य संवाद भयो। त्यो संवाद 16औं गाथामा। 17औं गाथामा द्वारपालले जब भित्र जाने अनुमति दिनुभयो, भित्र जाने बित्तिकै नन्दबाबा, यशोदा, भगवान र बलरामजीको उत्थापन गर्नुभयो। 18औं गाथामा नीलादेवीको उत्थापन र गएको गाथा 19औं गाथामा नीलादेवी सहित भगवानको उत्थापन गर्नुभयो। र आज 20औं गाथा प्रारम्भ गरिरहनु भएको छ श्री गोदादेवीले। पहिले श्री गोदादेवीका श्रीमुखबाट निश्रित तिरुप्पावै दिव्य प्रबन्ध 20औं गाथाको मूल पाठलाई श्रवण गरेर यथाक्रम त्यसको अनुवाद अनि व्याख्यानमा हामी प्रवेश गर्नेछौँ। मुप्पत्तु मुबरमर्कु मन्सेन्नो कप्पम तविर्कुम कलिये तुइलेडाय सेप्पमुडयाय तिरुलुडयाय सेत्तार्कु वेपम कोडुक्कुम विमला तुइलेडाय सेप्पेन्नमेन मुलै चेवाय चिरुमरुङ्गल नप्पिन्नेनङ्गाय तिरुवे तुइलेडाय उक्कमं तट्टोलियं तन्दुन मडालनै इप्पोदे एम्मै नीराट्टेलोरेम्बावाय। त्रयस्त्रिंशत् अमराणां पुरस्ताद् उपेत्य तदीय विविध विपद अपोहन प्रगल्भ भगवन् शयनात् उत्तिष्ठ। आर्जव गुणनिधे महाबलाढ्य रिपूणां भयज्वर प्रदायक विमल स्वामिन् जागृहि। सौवर्ण कलश सच्छाय पयोधरे बिम्बफल प्रतिमाधरे तनुमध्ये हे श्री नीलादेवी तल्पात् उत्तिष्ठ। उत्थाय व्यजन मुकुरादि व्रतोपकरण प्रदान पूर्वकम् अस्मान् त्वद्वल्लभेन सह संयोज्य अस्मदीयं स्नानव्रतं समापयेथाः। त्रयस्त्रिंशत् अमराणां पुरस्तादुपेत्य तदीय विविध विपद अपोहन प्रगल्भ भगवन् शयनाद उत्तिष्ठ। 33 कोटी देवताहरूको अगाडि उपस्थित भएर उनीहरूका विविध विपत्तिहरूलाई नाश गर्न समर्थ भइबक्सिएका हे भगवान, शयनबाट उठ्नुहोस्। हे आर्जव गुणनिधे, हजुर महाबलशाली भइबक्सन्छ, शत्रुहरूलाई भयरूपी ज्वरो प्रदान गर्ने भइबक्सन्छ। हे विमल, हे परिशुद्ध स्वामिन, जागृहि, जाग्नुहोस्। सौवर्ण कलश सच्छाय पयोधरे, सुनका कलश जस्तै सुन्दर स्तन भएकी, बिम्ब फल समान ओठ भएकी, पातलो कम्मर भएकी हे श्री, हे नीलादेवी, तल्पात उत्तिष्ठ, शयनबाट उठ्नुहोस्। उठेर हामीलाई व्रतका लागि चाहिने पंखा, ऐना इत्यादि सामग्रीहरू प्रदान गरेर हजुरका प्राण प्यारासँग हामीलाई जोडाइदिएर हाम्रो स्नान व्रतलाई समापन गरिदिइबक्सियोस्। यसरी भगवान र नीलादेवीको उत्थापन गर्नुभयो यस गाथाद्वारा गोदामा महारानीले। आफूलाई पनि एक गोपीका रूपले अनुभव गरेर सारा गोप वनिताहरू जसरी झुन्ड झुन्ड भएर एक ठाउँ मिलेर भगवान कहाँ गएर पुकार गरे होला, पुराणादि श्रवणबाट जुन अनुभव प्राप्त गर्नुभएको थियो त्यसलाई दिव्य अनुभवका साथ यस गाथामा उतारिरहनु भएको छ। धन्वी नव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गर्नुभएको छ। अनि गोपी भावमा श्री गोदादेवी भगवान सहित नीलादेवीलाई जागा गराइरहनु भएको छ। 19औं गाथामा नीलादेवीको निर्दयालुतालाई बताइयो, त्यो पनि अति व्यङ्ग्य प्रहार गरेर, कस्तो हो, कति निष्ठुर तपाईँ, सबै भन्नुभयो गोपिनीहरूले। त्यो सबै सुनेर पनि नीलादेवीले विचार गर्नुभयो, कुनै यस्तो समय आउँछ, त्यो समयमा यी मेरा प्रिय सखीहरूलाई भगवान श्रीकृष्णका साथमा मिलाइदिन्छु मैले भनेर चुप लागेर बसिरहनु भएको छ। समय आओस्, आखिरी मैले नै रक्षा गर्नुपर्ने हो यिनीहरूको, मैले हो विनती सुनिदिनु पर्ने, यसरी बसिरहनु भएको थियो। तर यता गोपिनीहरूलाई भने खटपटी भइरहेको छ। छटपटी भएपछि व्यक्ति केही न केही बोलि नै रहन्छ। त्यो विलम्ब सहन गर्न नसकेर गोपिनीहरूले फेरि भगवान श्रीकृष्णलाई उहाँका कतिपय प्रभावको कथनपूर्वक बोलाउनुभयो अनि नीलादेवीलाई पनि उहाँका सौन्दर्य, लावण्य इत्यादिको प्रशंसा गर्दै गर्दै जगाउनुभयो, फेरि बोलाउनुभयो। हो, त्यो विषयलाई श्री गोदादेवीले यस गाथाद्वारा निबद्ध गरिदिबक्सिएको छ। वेदमा 33 कोटी देवता भनेर बताइएको छ। त्रयस्त्रिंशत् वै देवाः, 33 कोटी भनेर 33 करोड भनिएको होइन।
33 प्रकारका देवताहरू, जस्तो 8 वसुहरू हुनुभयो, अष्टौ वसवः 8, त्यसैगरी एकादश रुद्र, 11 रुद्रहरू हुनुभयो, अनि द्वादश आदित्य, 12 आदित्यहरू हुनुभयो, यतिले 31 हुनुभयो। अनि 2 अश्विनी कुमार गर्दा 33 हुनुभयो। हो, यहाँहरूलाई नि 33 कोटी देवता भनेर बताइएको हो। देवताहरूको सङ्ख्या त धेरै छ, तर यस्ता देवताहरूलाई अनेक प्रकारका आपत्तिहरू आए जो बताइयो। यहाँ 33 कोटी देवता भनेर उपलक्षण मात्र गरिएको हो। समग्र देवताहरूलाई आइलाग्ने आपत्तिहरू, ती सारा आपत्तिहरूलाई समयमै निवारण गरिदिन समर्थ भइबक्सन्छ भगवान। यसरी बुझ्नुपर्दछ। देवताहरू मनुष्यभन्दा ज्ञानमा, शक्तिमा, बुद्धिमा उत्तम हुनुहुन्छ, तर जति नै ज्ञान शक्ति भए तापनि उहाँहरूका जीवनमा पटक पटक अनेक प्रकारका आपत्तिहरू आइरहे। त्यस्ता आपत्तिका बेलामा भगवानका सामने गएर रुने कराउने गर्नुभयो देवताहरूले। भगवान आएर सबै प्रकारका विपत्तिहरू हटाइदिनु भयो, पूर्णतया रक्षा गर्नुभयो। सारा पुराणहरू सुन्दा, इतिहासहरू सुन्दा यी प्रसङ्गहरू हामीले थाहा पाउँछौँ। श्री आलवन्दार स्वामीजीले एक श्लोकद्वारा केही मुख्य मुख्य विपत्तिहरूको गणना गर्नुभएको छ। वेदापहार गुरुपातक दैत्य पीडाद्यापद विमोचन महिष्ठ फल प्रदानैः कोन्यः प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोधृतेन। हयग्रीव नाम गरेको दानवले ब्रह्माजीका हातबाट वेद हरण गरेर लिएर गयो। भगवानले हयग्रीव अवतार लिएर नै त्यसलाई समाप्त पारेर वेद ब्रह्माजीलाई ल्याएर दिनुभयो। त्यसैगरी ब्रह्माजीका 5 शिरमध्ये रुद्रले एक शिर काटिदिनुभयो। पिताजीको शिर क्रोधका अवस्थामा काट्दा आफ्ना हातमा टाँसियो त्यो शिर। त्यो ब्रह्महत्या कसै गरी छुटेन। अनेक तीर्थ जानुभयो, अनेक पुकार गर्नुभयो, अनेक प्रयास गर्नुभयो शिवजीले, तर पिताजीको शिर हातमा टाँसिएको टाँसियै भयो। त्यो ब्रह्महत्या अब नछुट्ने भयो। रुँदै कराउँदै श्री बदरीका आश्रम पुग्नुभयो, भगवानको पुकार गर्नुभयो। त्यहाँ पुगिसकेपछि पिताजीको जो काटिएको शिर थियो आफ्ना हातमा टाँसिएको, त्यो झर्यो। हामी ब्रह्मकपाली श्राद्ध भन्छौँ। हो, ब्रह्माजीको त्यो शिर हो, त्यो पर्वत त्यहाँ गएर श्राद्ध गरिन्छ। ब्रह्माजीको शिर उत्तम शिर, त्यसकारणले त्यहाँ गरिएको श्राद्धले पितृहरूको अक्षय तृप्ति हुन्छ भनेर शास्त्रले उल्लेख गर्नुभएको छ। उसै पनि बदरीनाथ, बदरी क्षेत्र पृथ्वीको विशिष्ट 8 भूवैकुण्ठ मध्ये एउटा वैकुण्ठ, साक्षात वैकुण्ठमा ब्रह्मकपाली श्राद्ध, यसको महिमा शास्त्रहरूले गर्नुभएको छ। त्यसरी त्यो अत्यन्तै डरलाग्दो अपराध, पिताजीको शिर काट्नु, ब्रह्महत्या, त्यो आपत्तिबाट पनि भगवानले बचाउनुभयो शिवजीलाई। देवताहरूलाई पनि दैत्यहरूले समय समयमा दुःख दिइरहे, स्वर्ग छोड्दै भाग्दै गर्नु पर्यो। स्वयं शिवजीलाई पनि एक वृकासुर नाम गरेको असुर, जसले केदारनाथमा गएर तपस्या गरेको थियो, वरदान दिने समयमा साक्षात गौरीजीलाई पनि लिएर आउनुभएको थियो भगवान शङ्करले। आफ्नो शरीर काटी काटिकन शरीरका मांसद्वारा हवन गरिरहेको थियो। भगवान शङ्कर प्रसन्न भएर भन्नुभयो, माग के चाहन्छस्? उसको गलत भावना बन्न गयो गौरीजीलाई देखिसकेपछि र भन्यो, हो प्रभु, हजुर प्रसन्न भएर मलाई वरदान कृपा गरिबक्सन्छ भने जजसका शिरमा मैले हात राखौँ ऊ जलेर खरानी होस्। सोच विचार नगरिकन तथास्तु भनिदिनु भयो। अब त उसले भन्यो, हजुरले दिइबक्सेको यो वरदान ठिक छ कि छैन परीक्षा गर्न पर्यो, हजुरकै शिरमा हात राख्छु।
आपत्ति पर्यो भोलेनाथलाई, त्यहाँबाट भाग्नुभयो। नै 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 भन्दै पछाडि पछाडि वृकासुर, अगाडि अगाडि भगवान शङ्कर। जो यहाँ बताइएको वृकासुर हो, त्यो वृकासुर महाभारतको त्यो शकुनीको पुत्र होइन, यो अर्कै वृकासुर हो। यो लखेट्दै गयो, अगाडि भोलेनाथ भाग्दै जानुभयो, रमा वैकुण्ठमा पुग्नुभयो। प्रभो प्रभो त्राही त्राही रक्षा गर्नुहोस् पुकार्नुभयो। भगवान शङ्करलाई परेको आपत्ति थाहा पाएर भगवान नारायण एक सानो बालक बनेर मार्गमा खडा हुनुभयो। दौड्दै आइरहेको छ वृकासुर। हे दैत्यराज, हजुर कहाँ जाँदै हुनुहुन्छ? के सेवा गरौँ? श्रान्त हुनुहुन्छ, एकछिन बस्नुहोस्। क्षणम विश्रम्यताम। यो शरीर छ भने धर्म हुन सक्छ, पुरुषार्थ भोग्न सकिन्छ, शरीरलाई कष्ट दिएर हुँदैन। हजुर बस्नुहोस्, हजुरलाई परेको आपत्ति के हो? यदि मलाई भन्न मिल्छ भने कृपा गर्नुहोस्, म केही सहायता गर्न सक्छु कि? भगवानले भनिसकेपछि उसले सबै बतायो। मैले यसरी यसरी आफ्ना शरीरका एक एक अङ्गहरू हवन गरेँ, शङ्करले वर दिए, तिम्रै शिरमा हात राख्छु भनेपछि यिनी भागे, तिनलाई लखेट्दै आइरहेको छु। भगवानले भन्नुभयो, शङ्कर जति बेला दक्ष प्रजापतिले श्राप दिए उस बेलाबाट यति काम नलाग्ने भएका छन्, उनले दिएको न वरदान लाग्दछ न श्राप लाग्दछ, झुक्क्याएछन्। हजुर व्यर्थ परिश्रम गर्नुभयो, नपत्याए आफ्ना शिरमा हात राख्नु त। असुरले भन्यो, नै नै, आफै जले भने होइन होइन, जल्नुहुन्न, राख्नु त। उनले दिएको श्राप पनि लाग्दैन, वरदान पनि लाग्दैन। दक्षले श्राप दिएपछि त्यति अशक्त भएका छन् तिनी, काम नलाग्ने भएका छन्। उसले बालकका वाणीमा विश्वास गर्यो, आफ्नै शिरमा यसो हात राख्यो, जलेर खरानी भयो। थियो वृकासुर, भयो भस्मासुर। भगवानले यसरी भगवान शङ्करको रक्षा गर्नुभयो। बडे बडे आपत्तिहरू आए देवताहरूलाई, सबै प्रकारका आपत्तिबाट भगवानले रक्षा गर्नुभयो। केवल आपत्ति हटाइदिनु मात्रै रक्षकको धर्म होइन, उनीहरूलाई सम्पत्ति पनि दिनुपर्दछ। अनिष्ट हटाइदिएर इष्ट प्रदान गर्नुपर्छ, अमङ्गल हटाएर मङ्गल प्रदान गर्नुपर्दछ, तब मात्रै रक्षक भनिन्छ त्यस्तालाई। भगवान रक्षक हुनुहुन्छ। त्यस्ता प्रभु सर्वेश्वर श्रीहरिले समय समयमा देवताहरूलाई आपत्ति आउनुभन्दा पहिल्यै गएर उनीहरूको रक्षा गरिबक्सियो। त्रयस्त्रिंशत् अमराणाम पुरस्तादेव उपेत्य तदीय विविध विपद अपोहन प्रगल्भ। यो सम्बोधनद्वारा यही विषय बताइरहनु भएको छ गोपिनीहरूले। भगवान आपत्ति आउनुभन्दा अगाडि नै उपस्थित हुनुहुन्थ्यो, यो एउटा अर्थ हो। देवताहरूलाई अथवा भक्तहरूलाई आपत्ति पर्छ भनेर भगवान जहिल्यै सावधानी अपनाउनुहुन्छ, अथवा रणमैदानमा अगाडि बसेर देवताहरूको रक्षा गर्नुहुन्छ, अर्थात् भक्तहरूको रक्षा गर्नुहुन्छ आफू अगाडि बसिदिएर, यो पनि अर्थ हुन्छ। युद्धमा डराउने व्यक्तिहरू के गर्छन्? अगाडि अगाडि अरूलाई लगाउँछन्, आफू पछाडि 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 जान्छन्। तर समर्थ व्यक्ति युद्धमा सबैभन्दा अगाडि मोर्चा सम्हालेर गएको हुन्छ, ऊ नेतृत्व गरिरहेको हुन्छ। भगवान त्यस्तै भइबक्सन्छ, अरू सबैलाई पछाडि राखेर आफू अगाडि भएर उनीहरूको रक्षा गर्ने। भगवान पार्थ सारथी बनेर जानुभयो महाभारतका युद्धमा। पार्थ भनेका अर्जुन, अर्जुनका सारथी बनेर। त्यसबेला भगदत्त नाम गरेका एक राजाले अर्जुनलाई लक्ष्य गरेर बाणको वर्षा गरेका थिए। त्यो बाण लाग्थ्यो भने अर्जुनजीको मृत्यु हुन्थ्यो। त्यो थाहा पाउनुभएका भगवानले हातमा लगाम र चाबुक दुवै छन्। भगवान यत्तिकै जुरुक्कै उठ्नुभयो रथमाथि, त्यो आएको डरलाग्दो बाणलाई आफ्ना वक्षस्थलमा थापेर अर्जुनको रक्षा गर्नुभयो। भगवान भक्तलाई पर्ने आपत्ति, त्यो आपत्तिभन्दा अगाडि नै तयार हुनुहुन्छ रक्षाका निमित्त भनेर जान्नुपर्दछ। भीष्म पितामहसँगका युद्धमा पनि त्यही नै हो। यति धेरै बाण प्रहार गर्नुभयो भीष्मले, भगवानले आफ्ना वक्षस्थलमा थापेर अर्जुनको रक्षा गर्नुभयो। मम निशित शरीर विविद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा।
अन्तिममा भगवानको स्तुति गर्दा भीष्म पितामहले यही नै भन्नुहुन्छ, मैले हानेका ती तिखा तिखा बाणहरू हजुरका श्री विग्रहमा गएर लागे, हजुरलाई चोट पुर्याए। त्यति सुकोमल श्री विग्रहमा यति धेरै अपराध गर्ने म दुष्ट, आज मलाई पनि भक्त मानेर अन्तिममा दर्शन दिन आइबक्स्यो प्रभु। हजुर आत्मा हुनुहुन्छ, हजुर सबै प्रकारका कष्टलाई खिच्ने कृष्ण हुनुहुन्छ, हजुरका चरणारविन्दमा यो मेरो मति बनिरहोस् भनेर प्रार्थना गर्नुभएको छ। यसरी भक्तलाई कष्ट पर्नुभन्दा अगाडि नै भगवान रक्षाका लागि तयार हुनुहुन्छ भन्ने यो सम्बोधनबाट बुझ्नुपर्दछ। देवताहरूका विभिन्न विपत्तिहरू ती सबैलाई भगवानले हटाइदिनुभयो। त गोपिनीहरू यहाँनिर किन यसो भनिरहनु भएको छ? देवताहरूको विपत्ति हटाउनुमा गोपिनीहरूको व्रतसँगको के सम्बन्ध छ? यहाँहरूले निवेदन गर्नु यसमा के रहस्य छ? धेरै तरिकाबाट यसलाई आचार्यहरूले अनुभव गर्नुभएको छ। केवल अर्जुनको रक्षा मात्र भगवानले त्यसरी गर्नुभएको होइन। जुन दिन राम र रावणको युद्ध चल्दै थियो, विभीषणजीलाई एक बाण प्रहार गर्यो रावणले अत्यन्त क्रुद्ध भएर, त्यो शक्तिशाली बाण। त्यसबेला लक्ष्मणजी दौडेर गएर आफ्ना वक्षस्थलमा त्यो बाण धारण गर्नुभयो। त्यो बाणले लक्ष्मणजी मूर्छा पर्नुभयो। यदि विभीषणलाई त्यो बाण लागेको हुन्थ्यो, विभीषण त्यहीँ समाप्त हुनुहुन्थ्यो। यसरी प्रभुले अनेक तरहबाट आफ्ना भक्तलाई रक्षा गर्नुहुन्छ। त्यो आपत्ति आउनु पहिले नै भगवान तयार भएर रहनुहुन्छ। त गोपिनीहरूको व्रतसँग यसको के सम्बन्ध भन्दा यहाँ गोपिनीहरूको यस्तो हृदय हो। उहाँहरू भन्दै हुनुहुन्छ भगवान श्रीकृष्णसँग यस सम्बोधनका माध्यमले, हे कृष्ण, 33 कोटी देवताहरूको मात्रै विपत्तिलाई म हटाइदिन्छु, 5 लाख सङ्ख्याका यी गोपिनीहरूको विपत्तिलाई चाहिँ हटाउँदिन भन्ने के त्यस्तो हजुरले सङ्कल्प गर्नुभएको हो? र हामी यति कष्टमा आइरहेका छौँ तर बाणी पनि खोलिरहनु भएको छैन। यो एउटा व्यङ्ग्य। अथवा पुरुषहरूको विपत्तिलाई मात्रै मैले हटाइदिन्छु, स्त्रीहरूका विपत्तिलाई हटाउँदिन भनेर सङ्कल्प लिनुभएको छ हजुरले। त्यसैले त हाम्रो प्रार्थना हजुर सुनिरहनु भएको छैन। अथवा बलवानहरूको कष्टलाई मात्रै मैले हटाउने छु, अबलाहरूको कष्टलाई हटाउने छैन भनेर निर्णय लिनुभएको हो हजुरले। त्यसैले त हामी अबला स्त्री पुकार गरिरहेका छौँ, हजुर बोलिरहनु भएको छैन। अथवा हजुरले सोहम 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 भनेर मै ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म नै त्यो ब्रह्म हुँ भनेर त्यसरी अहम अभिमान गर्ने, त्यस्ताको मात्रै रक्षा गर्छु, दासोहम, म हजुरको चरणको दास हुँ भन्ने त्यस्ता दासानुदासको चाहिँ रक्षा गर्दिन भन्ने सङ्कल्प लिनुभएको हो र हाम्रो वाणी हजुरले नसुन्नु भएको हो। अथवा संसारका क्षुद्र पुरुषार्थहरू चाहने त्यस्ताको मात्रै म उपकारक बन्छु, परम पुरुषार्थ चाहने, भगवानको मङ्गलानुशासन चाहने त्यस्ता महाभागवतहरूको चाहिँ उपकारक बन्दिन भन्ने सङ्कल्प लिनुभएको छ हजुरले। त्यसैले त हजुर बोलिरहनु भएको छैन। अथवा जीवन ग्रहणे नम्रा गृहीत्वा पुनरुन्नताः किम कनिष्ठा किमु ज्येष्ठा घटीयन्त्रस्य दुर्जनाः। दुर्जन कस्ता हुन्छन् भने आफ्नो काम बनाउनका लागि नम्र हुने, म्याउ म्याउ गर्ने, जब काम बनिसक्यो अनि खुब फाइफुट्टी लगाउने, कसैलाई नटेर्ने त्यस्ता हुन्छन्। हो, त्यस्ताको प्रार्थनालाई मात्रै जसले प्रार्थनाका समयमा आएर चरणमा परेर खुब रुन्छन् कराउँछन्, अनि जे दिनुपर्ने हजुरले दिइसकेपछि फेरि फर्केरै आउँदैनन्, हजुरसँग शत्रुता गर्दछन्, युद्ध गर्न पनि तयार भएर रहन्छन्। पहिले सबै चिज हजुरसँगै मागे हो त्यस्ताको मात्रै कार्यकर्ता बन्छु म, उनीहरूको मात्रै कार्य सिद्धि गरिदिन्छु। सदैव हजुरका चरणारविन्दको सेवा चाहने, हजुरका चरणमा झुकिरहने त्यस्ता महाभागवतहरूको चाहिँ कार्य गर्दिन भनेर हजुरले सङ्कल्प लिनुभएको हो। किन हाम्रो प्रार्थना हजुरले स्वीकार गरिबक्सन्न? गोपिनीहरूले थप्दै जानुभयो, मदीय दिव्य मङ्गल विग्रह क्लेश सम्पादनेन स्वकार्य सिद्धिं प्रेप्सताम एव अहं साहाय्यं संविधाता भवेयं न पुनर्मङ्गलाशासनैक निरतानाम इति किम आशयितम। हजुरले हजुरका अघिल्तिर आएर जो ध्यावे फल पावे दुःख विनसे मनका सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका, मागेको मागै गरेर हजुरलाई सताउने, संसारका क्षुद्र विषयहरूलाई माग्ने, अलिकति कहीँ जानु पर्यो भने पनि मलाई यहाँबाट त्यहाँ जान सहज होस् भनेर पनि हजुरसँगै रुने, थोरै चिज चाहियो भने पनि हजुरका अघिल्तिर आएर गिडगिडाउने, हजुरलाई सताएको सताइ गर्ने, एकपटक दिएर नहुने, फेरि पनि माग्ने, फेरि पनि माग्ने, फेरि पनि माग्ने, त्यस्ता हजुरका दिव्य मङ्गल विग्रहलाई सताउनेलाई मात्रै रक्षा गर्छु, उनीहरूको मात्रै प्रार्थना सुन्छु, तर केवल हजुरका चरणारविन्दको सेवा चाहने, हजुरको मङ्गलानुशासन मात्र गर्न चाहने त्यस्ता हामी जस्ताको प्रार्थना चाहिँ सुन्दिन भनेर हजुरले के त्यस्तो सङ्कल्प लिनुभएको छ? किन हाम्रो वाणी, हाम्रो निवेदन हजुरले सुनिरहनु भएको छैन? अथवा यो नश्वर शरीरमा आइलाग्ने विपत्तिहरूलाई मात्रै मैले हटाउने छु, शरीरका विपत्तिहरू आदि व्याधि इत्यादि हटाउने छु, आत्माका विपत्तिहरूलाई मैले हटाउने छैन भनेर हजुरले सङ्कल्प लिनुभएको हो। आत्माका विपत्तिहरू भनेका देहलाई आत्मा मान्नु, म स्वतन्त्र छु भनेर मान्नु, मेरो रक्षा म आफै गर्न सक्छु भनेर मान्नु, भगवानदेखि अतिरिक्त म कसैको शेष हुँ भनेर मान्नु, त्यसैगरी अबन्धुहरूलाई बन्धु मान्नु, यस प्रकारका 6 रोगहरू छन्। ती रोगहरूलाई चाहिँ हटाइदिन्न भन्ने हजुरले सङ्कल्प लिनुभएको हो र किन हाम्रो प्रार्थनालाई हजुरले सुनिरहनु भएको छैन? अथवा हजुरले कुनै त्यस प्रकारको सङ्कल्प लिनुभएको छ, यी देवताहरूको मात्रै मैले रक्षा गर्छु, यी गोप बालिकाहरूको रक्षा चाहिँ गर्दिनँ भनेर, किन हाम्रो रक्षा हजुरले गरिरहनु भएको छैन, हाम्रो पुकार हजुरले सुनिरहनु भएको छैन भन्ने व्यङ्ग्य हो त्यो सम्बोधनद्वारा। देवताहरूलाई आपत्ति पर्नुभन्दा अघिल्तिरै हजुर युद्ध मैदानमा पनि अगाडि भएर तिनीहरूका सारा कष्टलाई निवारण गरिदिने भन्ने जो सम्बोधन हो, त हाम्रो चाहिँ कष्टको निवारण हुनु पर्दैन र हजुरले त्यस्तो सङ्कल्प लिनुभएको छ र भन्ने यो रहस्यलाई त्यो व्यङ्ग्य मार्फत गोपिनीहरूले व्यक्त गरिरहनु भएको छ। हामी कस्ता हौँ भन्दा केवल हजुरसँग सम्बन्ध बनाउने, हजुरको मङ्गलानुशासन गर्ने, हजुरबाट टाढा नहुन चाहने। देवताहरू कस्ता भन्दा आपत्ति टारुन्जेलसम्म हजुरका हौँ जस्ता गर्ने, अनि आपत्ति टरिसकेपछि फेरि ईश्वरोहम अहम भोगी, मै ईश्वर हुँ, मै भोगी हुँ, मै मालिक हुँ भनेर आफैलाई ईश्वर घोषणा गर्ने हो। त्यस्ता देवताहरूको त हजुरले रक्षा गर्नुभयो, विपत्ति हटाउनु भयो भने हाम्रो पनि त आपत्तिलाई हजुरले हटाउनुपर्छ नि। यसले हजुरको देवता वर्गको संरक्षणमा भएको जो प्रशंसा हो, महिमा हो, त्यो झन् धेरै विस्तृत भएर जान्छ। कृष्णले देवताको आपत्तिलाई मात्रै हटाउनुहुन्न, अपितु यस्ता अज्ञानी सामान्य बालिकाहरूको आपत्तिलाई पनि हटाउनुहुन्छ, त्यहाँसम्म ध्यान दिनुहुन्छ भनेर हजुरको महिमा नै बढ्छ नि, हजुरको कीर्ति नै बढ्छ नि। त हजुरलाई के आपत्ति छ र किन वाणी पनि खोलिरहनु भएको छैन? सम्बोधनको यो अभिप्राय हो। त्यस पछाडि गोपिनीहरूले भन्नुभयो, हे आर्जव गुणनिधे, हे आर्जव गुणका सागर। आर्जव भनेको ऋजुता, मन, वचन र कर्ममा एकरूपता आयो भने त्यसलाई आर्जव गुण भनेर जान्नुपर्दछ। भगवान पञ्चवटीमा भइबक्सन्थ्यो, सीताजी पनि साथमा, लक्ष्मणजी पनि साथमा। शूर्पणखा नाम गरेकी एक राक्षसी आई, आकाश मार्ग गरेर उड्दै उड्दै आई। भगवान श्री रामको त्यो भव्य सौम्य दिव्य त्यो रूपमा मोहित भएर आकाशबाट तल आई, आएर एउटा प्रस्ताव गरी आफ्नो परिचय दिँदै, राम तिमी मलाई प्यारो लाग्यौ, मेरा पति बनिदेऊ, म तिम्री पत्नी बन्छु, पत्नीका रूपले मलाई स्वीकार गर। त्यो प्रस्ताव गर्दै गर्दा भगवान श्री रामचन्द्रले आफ्नो परिचय दिनुभयो। उहाँले अलिकति पनि यताउति छलछाम गर्नु भएन, जस्ताको तस्तै बताउनुभयो। भगवानलाई थाहा थिएन र यो राक्षसी हो, यो दुष्टा हो, दुर्भावनाका साथ आएकी छे, यसलाई केही भनेर टारिदिउँ पठाइदिउँ भन्दा पनि त हुन्थ्यो। वाल्मीकि महर्षिले बताउनुहुन्छ, ऋजुबुद्धितया सर्वम आख्यातुम उपचक्रमे। भगवानको बुद्धि ऋजु बुद्धि, सोझो बुद्धि, त्यसकारणले सबै बताउनुभयो। हे देवी, इक्ष्वाकु वंशमा हुनुभएका महाराज दशरथ, उहाँको जेठो पुत्र राम, पिताजीका आज्ञाले मैले पत्नीलाई र भाइलाई साथमा लिएर 14 वर्षका लागि वनमा आएको छु। सारा इति वृत्तान्त सुनाइदिनु भगवानले त्यो राक्षसीका अघिल्तिर। कोही आवश्यकता त थिएन, यो दुष्टा हो, तर पनि भगवान यति सोझो भएर जस्ताको तस्तै बताइदिँदै हुनुहुन्छ। भगवान श्री रामचन्द्रमा भएको यो सोझोपन भगवान श्रीकृष्णमा त खोज्दा भेटिँदैन। भगवान त धेरै धेरै चलाख हुनुहुन्छ। भगवान त आकाश पाताल गरेर पनि कता कता के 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 गरेर पनि काम बनाउनेवाला हुनुहुन्छ। तर पनि गोपिनीहरूलाई यो थाहा छ कि त्यस्ता रामचन्द्र नै श्रीकृष्ण बनेर आउनुभएको छ, रक्षक हुनुहुन्छ। त्यसकारणले रामजीमा भएका गुणहरू भगवान श्रीकृष्णमा पनि त आएका छन्, नदेखाउनु भएको मात्रै हो। ऋजुता भगवानमा यहाँ पनि छ नि, त्यसकारणले आर्जव गुणनिधे भनेर सम्बोधन गर्नुभयो। अब यहाँ आफूले प्रतिज्ञा गरेको जो विषय हो त्यसलाई पुरा गर्नेलाई ऋजु, सोझो अथवा सत्यवादी भनेर बताइन्छ समाजमा पनि, शास्त्रमा पनि। भगवान श्रीकृष्णमा पनि त्यो बेला बेला देखिन्थ्यो नि। भगवानले द्रौपदीजीलाई उपदेश गर्दा के भन्नुभयो? द्यौः पतेत पृथ्वी शीर्येत हिमवान सकली भवेत शुष्येत तोयनिधि कृष्णे नमे मोघम वचो भवेत। द्यौः पतेत, आकाश खसोस्, पृथ्वी सबै नष्ट भएर जाओस्, पर्वत टुक्रा टुक्रा भएर गिरुन्, सागर पुरै सुकुन, तर पनि मेरो वाणी कहिले पनि मिथ्या हुने छैन हे द्रौपदी। यसरी भगवानले उपदेश गर्नुभएको छ। भक्त रक्षाका निमित्त भगवानले गर्नुभएको यो प्रतिज्ञा पाण्डवहरूकै जीवनमा देखा पर्यो नि। 12 वर्षको वनवास, 1 वर्षको गुप्तवासका समयमा भगवानले हर आपत्तिबाट पाण्डवहरूको रक्षा गरिरहनुभयो। त्यस पूर्व पनि भगवानले नै रक्षा गर्नुभएको थियो, पछि पनि भगवानले नै रक्षा गरिरहनुभयो। त्यसकारणले भगवान जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ भन्ने कुरा कृष्णावतारमा पनि त देखिएकै छ। यसलाई मानेर पनि गोपिनीहरूले हे आर्जव गुणनिधि भनेर सम्बोधन गर्नुभएको जान्नुपर्दछ। एकपटक द्रौपदीका साथमा प्रतिज्ञा गर्नुभएका भगवानले सयौं पटक पाण्डवहरूको आपत्तिलाई टारिदिनुभयो। त्यसकारणले भगवान आर्जव गुणका सागर हुनुहुन्छ। अनि महाबलाढ्य, बलवान, महाबलशाली भन्ने सम्बोधन गर्नुभयो गोपिनीहरूले भगवानको। यसको तात्पर्य के हो भने ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी 6 गुणहरू भगवानमा छन्। सन्नाम भग इति ऋणा, यिनीहरूको समुदायलाई भग भनिन्छ। भग जसमा छ त्यस्तालाई भगवान भनिन्छ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी षड्गुणले सम्पन्न भइबक्सन्छ भगवान, त्यसकारणले भगवान हुनुहुन्छ। श्री पराशर भट्टार्य स्वामीजीले श्री रङ्गराज स्तवमा बताइबक्सन्छ, स्वमहिमा स्थितिरीश वृषक्रियोपि अकलित श्रम एव बिभर्षि यत् वपुरिव स्वम अशेषम इदम बलम। हजुरले जगतको सृष्टि स्थिति संहार गर्नुहुन्छ। सृष्टिका लागि पनि बलको अपेक्षा रहन्छ, पालनका लागि पनि बलको अपेक्षा रहन्छ, संहारका लागि पनि बल चाहिन्छ नि। यी सारा कार्यहरू हजुर गर्नुहुन्छ, कति धेरै बल हजुरमा। सारा चराचर जगतलाई आफूमै धारण गर्नुहुन्छ। हजुर आत्मा हुनुहुन्छ, जगत हजुरको शरीर। त्यसकारणले हजुरमा भएको बल, त्यो बलको चर्चा गरेरै सकिन्न। अपरिमित बलका खानी हजुर हुनुहुन्छ भनेर। निखिलानामपि चेतना चेतनानाम स्वशरीरत्वेन अनायास धारणमेव भगवतो बलम। भगवान आत्मा हुनुहुन्छ, चितका पनि र अचितका पनि। चित भनेको जीव तत्व, अचित भनेको माया, प्रकृति, जड। त त्यस्तो जड तत्त्वको पनि भगवान आत्मा हुनुहुन्छ। जसरी व्यक्तिको नाम शरीरलाई सहित समेट्ने गरेको हुन्छ, सम्बोधन गर्दा देवदत्त नाम गरेकालाई हे देवदत्त यहाँ आऊ भन्दा केवल देवदत्त भनेको आत्मा, त्यो आत्मा मात्र यहाँ आउँदैन, शरीरसहितै आत्मा आउँछ। जसरी उसै गरी परमात्मा अन्तर्यामी हुनुहुन्छ। परमात्माबाट कहिल्यै नछुट्ने अपृथक भाव सिद्ध त्यस प्रकारको वस्तु हो यो जीव। त्यसै गरी जड पनि त्यही हो। भगवानबाट जड र जीव यी दुवै अलग हुन सक्दैनन्। भगवान आधार हुनुहुन्छ। त यतिका विधि चेतनलाई र यो जडलाई आफू आत्मा बनेर यिनीहरूलाई शरीर बनाएर धारण गर्न सक्ने भगवानमा कति धेरै बल होला। यो असाधारण बललाई नै यहाँ बल भनेर बताइएको हो। त्यति मात्र होइन, कृष्णावतारमा केवल 7 वर्षका उमेरमा 7 कोषको गिरिराजलाई, गोवर्धनलाई एक अङ्गुलीमा भगवानले उठाउनुभयो। त्यसकारणले भगवानको बल त्यहाँ पनि देखियो। त्यस्ता बलशाली परमात्मा। रिपुणाम भयज्वर प्रदायक, शत्रुहरूलाई भय रूपी ज्वरो प्रदान गर्ने, भय भनेको डर, डर रूपी ज्वरो प्रदान गर्ने भनेर अर्को सम्बोधन गर्नुभयो। भगवान गीताजीमा के भन्नुहुन्छ? समोहम सर्वभूतेषु न मे द्वेष्योस्ति न प्रियः। म सम्पूर्ण भूत प्राणीहरूमा बराबर छु, सबैलाई उत्तिकै गर्छु, मेरो कोही शत्रु छैन, कोही प्यारो छैन, सबै मेरा हुन्, सबैमा समान व्यवहार छ भगवानले भन्नुभयो। देवानाम दानवानाञ्च सामान्यम अधिदैवतम, देवताहरूका लागि र दानवहरूका लागि पनि अधिदैव भनेका भगवान नै हुनुहुन्छ, किनभने सबैका रक्षक हुनुहुन्छ, सबैका चालक हुनुहुन्छ, सबैका आधार हुनुहुन्छ। त्यस्ता परमात्माले देवतालाई र दैत्यलाई अलग व्यवहार पनि गरिबक्सन्न। त भगवानका शत्रु को हुन् त? त्यसो भए शत्रु त कोही हुने नै देखिएन। सबैलाई भगवानले उत्तिकै मान्नुभयो भन्दा ए भागवत रिपवः ते एव, जो भागवत जनका शत्रु छन् तिनीहरूलाई नै भगवानले शत्रु मान्नुहुन्छ। ए मेरा वैष्णवजनसँग द्रोह गर्छौ, त्यसकारणले मेरा शत्रु हौ भनेर भगवानले तिनीहरूलाई दण्डित गर्नुहुन्छ। भागवतजनका शत्रुलाई नै भगवानले आफ्ना शत्रु मान्नुहुन्छ, तिनीहरूलाई डर रूपी ज्वरो पैदा गरिदिनुहुन्छ। भगवानले कहिले नरक दिनुहुन्छ, कहिले गर्भ दिनुहुन्छ, कहिले स्वर्ग दिनुहुन्छ, कहिले यहाँको सुख दिनुहुन्छ, कसैलाई मोक्ष दिनुहुन्छ। भगवानले भेद गर्नुभयो, सबैमा बराबर व्यवहार भएन। भगवानकै सन्तति यी सबै हुन् भने कसैलाई नरक पठाउनु, कसैलाई गर्भ पठाउनु, कसैलाई स्वर्ग पठाउनु, कसैलाई भने आफूमा राख्नु, मोक्ष प्रदान गर्नु, यस प्रकारको भेद पिताजीले गर्न मिल्छ र? किन गर्नुभयो भेद? यो प्रश्न हुन जान्छ। ब्रह्मसूत्रकारले बताउनु भएको छ, वैषम्य नैर्घृण्ये न सापेक्षत्वात्, भगवानमा विषमता पनि छ, निष्ठुरता पनि छ भनेर जो आक्षेप आयो, भगवान यसरी भेद गर्नुहुन्छ, कसैलाई उहाँ पठाउनुहुन्छ, कसैलाई उहाँ पठाउनुहुन्छ भनेर, त्यसको समाधान गर्नुभयो न सापेक्षत्वात्। भगवानले त केवल यिनीहरूको कर्मलाई हेरेर त्यो कर्म जस्तो छ कर्म सापेक्ष गति दिनुभएको मात्रै हो, त्यस प्रकारको भोग दिनुभएको मात्रै हो। उसले जस्तो गरेको छ त्यस्तै भगवानले दिनुपर्छ, भगवानको व्यवस्था हो। ऊ नरक जाने योग्य कर्म गर्दैछ भने उसलाई नरकै दिनु पर्यो, स्वर्ग जान योग्य कर्म छ स्वर्गै दिनु पर्यो, त मोक्षको योग्य कर्म छ मोक्षै दिनु पर्यो, गर्भको योग्य कर्म छ गर्भ नै दिनु पर्यो। केवल उसका कर्मलाई हेरेर भगवानले त्यो व्यवस्था मिलाइदिनु भएको छ, एउटा पद्धति बनाइदिनु भएको छ, त्यही अनुसारले हुन्छ। लोकव्यवहारमा पनि सिस्टमले काम गरेको छ, सिस्टम हुनुपर्छ भनिन्छ नि, भगवानको सिस्टम नै यही हो कि व्यक्तिले जस्तो कर्म गरेका छन् त्यो कर्मानुसारको उसको गति हुन्छ, फल पनि त्यही कर्मानुसारको नै प्राप्त गर्छ उसले। त्यसैले भगवानले गीताजीमा अगाडि के भन्नुभयो, तानहं द्विषतः क्रूरान संसारेषु नराधमान् क्षिपाम्यजस्रम् अशुभान् आसुरीष्वेव योनिषु। त्यस्ता पापीहरू जसले मसँग मेरा भक्तसँग शत्रुता गरेका छन्, विषयोपभोगमा लागेका छन्, क्रूर छन्, सबै दुर्गुणै दुर्गुण भरिएका छन्, हो त्यस्ता पापीहरूलाई क्षिपामि अजस्रम अशुभान आसुरीसु एव योनिसु, त्यस्ता आसुरी योनिमा मैले लगेर फ्याँकिदिनेछु, तिनीहरूलाई नि नरक आदि मैले प्रदान गर्नेछु। त्यसका लागि कारण के भयो त भन्दा कारण उसकै कर्म भयो, भगवानमा निष्ठुरता आएको अथवा भगवानले भेद गर्नुभएको भन्न पाइँदैन, उसका कर्मानुसार भगवानले फल भोगाइदिनुहुन्छ। हो त्यो रहस्यलाई यहाँ बताइरहनु भएको छ। जति पनि शत्रु हुन् ती शत्रुहरूलाई डर रूपी ज्वरो पैदा गर्ने, भगवानका शत्रु भनेका भागवत जनका शत्रु, तिनीहरूलाई भगवानले दण्ड प्रदान गर्नुहुन्छ। त्यस पछाडि नीलादेवीको उत्थापन प्रारम्भ गर्नुभयो स्तुति गर्दै गोपिनीहरूले। पहिले भन्नुभयो हजुरका उच्च स्तन स्वर्ण कलश जस्तै सुन्दर छन्। यो किन बताउनु पर्यो भने पुरुषकार कर्म गर्दा महालक्ष्मीले आफ्ना हाव भाव कटाक्ष श्रृङ्गार इत्यादिद्वारा भगवानलाई पहिले मोहित गराउनुहुन्छ। मोहित भइसकेपछि ल भन के गरौँ, अब आफूमा मोहित भइसकेका परमात्मालाई लक्ष्मीजीले त्यो चेतनको रक्षाका लागि बताउनुहुन्छ, हजुरको हो नि, हजुरले रक्षा गर्नुपर्छ। लक्ष्मीजीको हाव भाव श्रृङ्गार सौन्दर्यमा मुग्ध भइबक्सेका भगवानले लक्ष्मीजीले गर्नुभएको पुरुषकारलाई स्वीकार गरेर त्यो जीवको रक्षा गर्नुहुन्छ। श्री पराशर भट्ट स्वामीजीले गुणरत्न कोशमा यही नै बताउनु भएको छ माताजीको वैभव। पितेव त्वत् प्रेयान् जननी परिपूर्णा गसि जने हितस्रोतो वृत्त्या भवति च कदाचित् कलुषधीः किमेतन्निर्दोषः क इह जगतीति त्वमुचितैः उपायैर्विस्मार्य स्वजनयसि माता तदसि नः। हजुर हाम्री आमा भइबक्सन्छ, आमाले गर्ने कार्य गरिबक्सिएको छ। पिता सन्तानले गरेको बदमासीमा कहिलेकाहीँ क्रुद्ध हुन्छन्, रिसाउँछन्, पिट्छन्, यसलाई मैले हेर्दिनँ भन्छन्, कठोर हुन्छन्। त्यस्ता बेलामा माताले अनेक प्रकारले आफ्ना पतिलाई फुल्याएर फुल्याएर फेरि त्यो बालकको रक्षा गर्न जसरी लगाइदिन्छन् संसारमा, उसै गरिकन लक्ष्मीजीले पनि के गर्नुहुन्छ, त्वमुचितैः उपायैः विस्मार्य, उचित उपायद्वारा भगवानलाई त्यो क्रूरताबाट फेरि यता लिएर आउनुहुन्छ। म किन रिसाएको थिएँ सबै बिर्सिनुहुन्छ, व्यामुग्ध हुनुहुन्छ हजुरका सौन्दर्यमा, त्यो उपायमा। अनि चेतनको रक्षा भगवानले गरिबक्सन्छ, हामी जस्ताको रक्षा भगवानले गरिबक्सन्छ। यस कारणले हजुर आमा हुनुहुन्छ भनेर लक्ष्मीजीको वैभवको गान गर्नुभएको छ। त यहाँ पनि नीलादेवीको सौन्दर्यको वर्णन किन गरियो भने नीलादेवीको सौन्दर्यकै कारण भगवान मुग्ध हुनुभएको छ। नीलादेवीको पुरुषकारद्वारा मात्रै भगवानले रक्षा गरिबक्सन्छ। यो सम्प्रदायको रहस्यलाई सम्झाउनका लागि यसरी बताउँदै हुनुहुन्छ। नीलादेवी अपि एषा लक्ष्म्याः एव ह्यंशभूता, नीलादेवी पनि लक्ष्मीजीकै अंशभूता हुनुहुन्छ। तस्याः छाया सदृशयोः अन्ययोः देव्योः वाम पार्श्वस्थयो हो भनेर श्री लोकाचार्य स्वामीजीले अर्चिरादि मार्गमा वर्णन गरिबक्सन्छ। भगवानका देब्रेपट्टि लक्ष्मीजीकै छाया जस्ता, उहाँमा भन्दा पनि ज्यादा क्षमा र कृपा भइबक्सेका भूमि देवी र नीलादेवी विद्यमान हुनुहुन्छ भनेर। त्यो जो पुरुषकार कृत्य हो त्यसमा नीलादेवी पनि उत्तिकै लक्ष्मीजी बराबर हुनुहुन्छ। त्यसकारणले उहाँलाई जगाइरहनु भएको छ। उहाँको सौन्दर्य भगवानलाई मोहित गर्नका निमित्त काममा आएको छ। त्यसैले यहाँ नीलादेवीको सौन्दर्यको वर्णन गर्नुभयो। सौवर्ण कलश सच्छाय पयोधरे बिम्ब फल प्रतिमा धरे इत्यादि सम्बोधन पनि यसकै निमित्त आएका हुन्। बिम्ब फल समान ओठ छन् श्री नीलाजीका, सुन्दर लाल लाल ओठ। त्यस पछाडि भन्नुभयो तनुमध्ये पातलो कम्मर भएकी, सुन्दरी नारीहरूको कम्मर पातलो हुन्छ। नीलादेवी सुन्दरी हुनुहुन्थ्यो, यसमा त कुनै शङ्का छैन र यहाँ कुनै प्रकारको विवरणको अपेक्षा पनि रहँदैन। यसरी प्रार्थना गर्नुभयो गोपिनीहरूले बाहिरबाट नीलादेवीलाई पनि। भित्रबाट दया जागेर आयो नीलादेवीको र भित्रबाटै बोल्नुभयो नीलादेवी, हे सखी हो, म निदाकी छैन, सबै कुरा सुनिरहेकी छु मैले, तिमीहरूको कल्याण के गरी होला भनेर चिन्तन गरेर बसेकी हुँ। म निष्ठुर पनि होइन, नबोलेकी पनि होइन। अब त मेरो पनि धैर्य टुटिसकेको छ। भन, तिमीहरूको सेवा मैले के गर्नुपर्छ, तिमीहरू के चाहेर आएका हो, बताओ। किम अपेक्षितम युष्माकम, के हो अपेक्षा? गोपिनीहरूले भन्नुभयो, हामीलाई व्रतमा चाहिने त्यस्ता दिव्य सामग्रीहरू हजुरले प्रदान गर्नुपर्छ, पंखा दिनुपर्छ, ऐना दिनुपर्छ, अरू पनि जति व्रतका लागि चाहिने सामग्रीहरू हुन् ती सबै दिएर हामीलाई कृपा गरेर हजुरका प्यारा हुनुभएका भगवान श्रीकृष्णका साथ हामीलाई मिलाइदिनुपर्छ। अनि हाम्रो जो यो स्नान व्रत हो त्यसलाई हजुरले पूर्णता दिइदिनुपर्छ। व्यजन मुकुरादि व्रतोपकरण प्रदान पूर्वकम अस्मान् त्वद्वल्लभेन सह संयोज्य अस्मदीयं स्नान व्रतं समापयेथाः। भगवानका सेवाका निमित्त पंखा काममा आउँछ, भगवानकै सेवाका लागि ऐना पनि काममा आउँछ। भगवानलाई पंखा लगाउने पंखा सेवा, त्यसैगरी अन्तिममा भगवानको श्रृङ्गार कस्तो भयो भनेर भगवानलाई ऐना देखाइदिने, यो पनि सेवाको एउटा अङ्ग हो। अरू अरू पनि भगवानका सेवाका लागि चाहिने उपकरणहरूको माग गर्नुभयो नीलादेवीसँग बाहिरका गोपिनीहरूले। यो ठिकै छ, किनभने शास्त्र सिद्ध कुरा हो, हामीले देखेका पनि छौँ। तर यहाँ मार्गशीर्ष जो स्नान व्रत हो त्यसको समापन गरिदिनुहोस् भन्नुको तात्पर्य चाहिँ के हो भने भगवत संश्लेष सम्पादन प्रार्थनात् नातिरिक्तम इति मन्तव्यम। भगवानका समीपमा पुग्नु, त्यहाँ पुगेर भगवानको परिपूर्ण मङ्गलानुशासन गर्न पाउनु, त्यो गर्नका लागि नीलादेवीले नै बाहिरका गोपिनीहरूलाई भगवानका सन्निधिमा ल्याउनु पर्ने हुन्छ। त्यसकारणले पुरुषकार गरेर भगवानका सन्निधिमा पुर्याइदिनु नै यहाँ स्नान व्रतको समापन हो भनेर जान्नुपर्दछ। किनभने लक्ष्मीजीको कार्य भनेको यति नै हो, पुरुषकार कृत्य। फलप्रदाता भगवान स्वयं भइबक्सन्छ, पुरुषार्थ दिनेवाला भगवान नै हुनुहुन्छ। लक्ष्मीजी केवल जीवलाई परमात्मासँग जोड दिने, सिफारिस गरिदिने त्यति कार्य गरिबक्सन्छ। हो, त्यही व्रतलाई यहाँ बताउँदै हुन्छ। हजुरले यो पुरुषकार नाम गरेको व्रतलाई पुरा गरिदिनुहोस्, हामीलाई भगवानका साथ जोडिदिनुहोस्। त्वन्निर्विशेषं वयमपि यथा भगवत नित्य संश्लेष भाग्य भाजो भवेम तथा दयेथा इत्युक्तम भवति। हजुर जस्तै गरिकन, जसरी भगवानको कृपा भाजन भएर हजुर आनन्दसँग सेवा गरिरहनु भएको छ, हामीलाई पनि साथमै लिएर हजुरकै जस्तै सेवा गर्ने बनाइदिनु। भगवानले हामीलाई पनि कृपा गरिबक्स्योस्, त्यस्तो दया हजुरले हामीमाथि गरिदिनुपर्छ भनेर नीलादेवीलाई प्रार्थना गर्नुभएको बुझ्नुपर्दछ। यस गाथाको भित्री तात्पर्यलाई स्वापदेशद्वारा आचार्यले अझै स्पष्ट गराउँदै हुनुहुन्छ। यहाँ धेरै सम्बोधनहरू छन्। सम्बोधन प्राय भगवानका लागि भएका सबै आचार्यका लागि नै हुन्। भगवानका जति प्रभावहरू बताइएका छन् ती सबै प्रभावहरू आचार्यमा पनि देख्न सकिन्छ। भगवानले धेरै देवताहरूको विपत्तिलाई नाश गर्नुभयो, सम्पत्ति प्रदान गर्नुभयो। त्यसैगरी आचार्यले पनि गरिबक्सन्छ। अजरामरवत् प्राज्ञो विद्याम अर्थञ्च साधयेत। नीतिले के भन्छन् भने म कहिल्यै पनि बुढो हुन्न, कहिल्यै पनि मर्दिन भन्ने मानेर नै ज्ञानीजनले विद्या र सम्पत्तिको आर्जन गर्नुपर्छ। अब म मरिजान्छु भन्ने व्यक्तिले पढ्न पनि सक्दैन, सम्पत्ति पनि कमाउन सक्दैन। धर्मको आचरण गर्दा चाहिँ गृहीत इव केशेषु मृत्युना धर्मम आचरेत। मृत्युले आएर केशमा समातिसक्यो, घिसट्नै आँटिसक्यो, अब म अहिले मर्ने हो कि भरे मर्ने हो भन्ने मानेर धर्मको आचरण गर्नु। कहिल्यै मर्दिन, कहिल्यै बुढो हुन्न भनेर विद्याको र सम्पत्तिको आर्जन गर्नु शास्त्रले यसरी बताउनु भएको छ। यहाँ पनि आचार्यका त्यस्ता कृपा भाजन हुनुभएका शिष्य जो धेरै ज्ञान पिपासु हुनुहुन्छ, विद्यामा प्रयासरत हुनुहुन्छ, हामी कहिले बुढा हुँदैनौँ, कहिले मर्दैनौँ भनेर शास्त्रको सतत अनुशीलन गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ। हो त्यस्ता ज्ञानीजनहरूलाई अमर पदले बताइएको हो। देवताहरू एक स्वरूपका हुन्छन्, कहिल्यै बुढा हुँदैनन्। त्यस्तै ज्ञानी पनि आफूलाई बुढो मान्नुहुन्न, म कहिल्यै बुढो हुन्न भनेर शास्त्राभ्यास गरिरहनुहुन्छ। त्यस्ता अन्तरङ्ग शिष्यहरू जो ज्ञान पिपासु हुनुहुन्छ, उहाँहरूले प्रार्थना नगरिकनै आचार्यले पहिल्यै बुझेर अब यिनीहरूलाई यस्तो शिक्षा दिनुपर्छ, यसरी उपदेश गर्नुपर्छ, यिनीहरूको योग्यता यहाँ पुग्यो भनेर त्यो विचार गरी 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 गरिकन उपदेश गर्नुहुन्छ आचार्यले। यहाँ त्यस्ता ज्ञानी शिष्यहरू देवता हुनुभयो, उहाँहरूले प्रार्थना नगरिकन आचार्यले उपदेश गर्नुहुन्छ। देवताहरूलाई आपत्ति आउनुभन्दा अगाडि नै आएर भगवानले रक्षा गर्नुहुन्छ भन्नुको तात्पर्य यो हो। आचार्य भगवान अनि यहाँ देवता भनेका शिष्य, यसरी जान्नुपर्दछ। आपद निवारण नगरिदिने हो भने अथवा सम्पत्ति प्रदान नगर्ने हो भने के हुन्छ भन्दा जीवात्माको त्यो शेषत्व भन्ने स्वरूप नष्ट हुन्छ, पारतन्त्र्य भन्ने स्वरूप नष्ट हुन्छ। आचार्यले यसरी उपदेशद्वारा उनीहरूमा जुन प्रकारको अज्ञान बढ्दै गएको हुन्छ, हामी स्वतन्त्र हौँ, हामी आफ्नो रक्षाका निमित्त समर्थ छौँ भन्ने प्रकारको जो स्वातन्त्र्य आदि जो भ्रम हो, त्यो नै रोग हो, त्यो नै आपत्ति हो। समय समयमा उपदेश गरेर त्यो आपत्तिलाई हटाउँदा हटाउँदा शिष्य बल्ल पूर्ण हुन्छन्। उनले आफूमा परिपूर्णतया शेषत्वको अनुभव गर्दछन्, म भगवानको परिपूर्ण परतन्त्र हुँ भन्ने अनुभव गर्दछन्। त्यसकारणले समय समयमा उपदेश गरिरहनु पर्दछ। शेषत्व र पारतन्त्र्य रूप यो महान फल प्रदान गर्नुहुन्छ आचार्यले उपदेशद्वारा। अनेक प्रकारका आत्माका रोगहरू, जुन 6 प्रकारका रोगहरूको चर्चा अघि पनि गरियो, त्यस्ता रोगहरूलाई हटाएर सम्पत्ति प्रदान गर्ने, ती आत्माका रोग नै विपत्ति हुन् जसले स्वरूपलाई नाश गरिदिन्छन् अनि स्वरूप प्रदान गर्नुहुन्छ, त्यस्तो ज्ञान प्रदान गर्नुहुन्छ, त्यो नै सम्पत्ति हो भनेर जान्नुपर्दछ। भगवानलाई आर्जव गुणका सागर अथवा आर्जव गुणका भण्डार भनेर बताइएको थियो। सोझोपन भगवानमा छ, भगवान श्री रामचन्द्रमा पनि देखियो। भगवान श्री कृष्णले पनि आफ्नो वाणीलाई सत्य गर्नुभयो भनेर हामीले सुन्यौँ। मन, वचन र कर्ममा एकरूपता हुन्छ महात्माहरूको। मन एकतिर, वचन अर्कातिर, कर्म अर्कातिर फर्किएको हुन्छ दुष्टहरूको। त्यसैले नीतिले के भन्छन्? मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद दुरात्मनाम मनस्येकं वचस्येकं कर्मण्येकं महात्मनाम। मनमा छुट्टै, वाणीमा छुट्टै, कर्ममा छुट्टै, त्यस प्रकारको विविधता हुन्छ दुष्टहरूको। एक थोक सम्झिन्छन्, अर्थोकै भन्छन्, अर्थोकै गर्छन्। तर जे सम्झन्छन् त्यही भन्छन् र त्यही गर्छन् सज्जनहरूले। त यहाँ पनि आचार्यलाई हजुर आर्जव गुणका खानी हुनुहुन्छ, अर्थात् मन, वचन र कर्ममा एकरूपता छ हजुरको, कुनै प्रकारको कापट्य छैन भन्ने सम्बोधन सिद्ध हुन्छ। आचार्यलाई महाबलशाली भनियो। त्यो भनेको के हो? श्री आलवन्दार स्वामीजीले अमर्याद क्षुद्रश्चलमतिरसूया प्रसवभूः कृतघ्नो दुर्मानी स्मरपरवशो वञ्चनपरः नृशंसः पापिष्ठः कथमहमितो दुःखजलधेः अपारादुत्तीर्णस्तव परिचरेयं चरणयोः भनेर अनेक प्रकारका दुर्गुणहरू ममा छन् भन्नुभन्दा पहिले अधोध पापात्मा शरणद निमज्जामि तमसी, म तल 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 डुबिरहेको छु, पापात्मा हुँ, अज्ञान अन्धकारमा डुबिरहेको छु प्रभो, यति दुर्गुण भएका कारण जसरी धेरै भारी चिज पानीमा डुब्छ, दुर्गुणै दुर्गुणको भार बोकेको म सर्लक्कै यस संसार सागरमा डुबिरहेको छु, अज्ञान सागरमा डुबिरहेको छु, हजुरले कृपा गरेर उद्धार गर्नुपर्छ भनेर जसरी प्रार्थना गर्नुभयो, हजुरका चरण नै मेरा आश्रय हुन्, रक्षक हुन् भनेर। त आचार्य सार्वभौमले पनि के गरिबक्सन्छ भने संसार सागरमा यस्ता दुर्गुणहरूद्वारा डुब्दै गरेका चेतनको शास्त्ररूपी हातद्वारा उद्धार गरिबक्सन्छ। केवल जीवात्माको मात्रै रक्षा आचार्यले गर्नुहुन्न, कुदृष्टिहरूले, दुर्वादीहरूले ईश्वर नाम गरेको कुनै पदार्थ छँदै छैन भनेर उनीहरूले एक खौलामा भगवानलाई फ्याँकिदिए। ईश्वरको सत्ता नै छैन भनेर दुर्वादीहरूले आफ्ना सिद्धान्तरूपी त्यस्ता अन्धकारका मुखमा लगेर ईश्वरलाई फ्याँकिदिएका छन्। त्यस्ता प्रभुलाई अनेक शास्त्र प्रमाण अनि तर्क प्रमाण इत्यादिद्वारा फेरि स्थापित गर्नुभयो। भगवान हुनुहुन्छ, ईश्वरको सत्ता छ भनेर निर्णय दिनुभयो आचार्यले। त्यसकारणले भगवान पनि डुबिसक्नु भएको थियो त्यो अन्धकारमा, त्यस्ता प्रभुको पनि उद्धार गर्नुभयो आचार्यले। र हामी जस्ता अनन्त चेतनहरू संसार सागरमा अज्ञान यो अन्धकारमा डुबिरहेकालाई हात दिएर यसरी उठाउनुभयो, रक्षा गर्नुभयो। त्यसकारणले परब्रह्म समुद्धरणोपयुक्त प्रज्ञाबलशालित्वम, दुर्वादीहरूले अन्धकारमा फ्याँकिदिएका परमात्मालाई उठाउन सक्ने त्यस्ता प्रज्ञाबल भएका, त्यति धेरै ज्ञान भएका, आफ्ना ज्ञानकै बलमा त भगवानको पनि उद्धार भयो भनेको ईश्वरको सत्ता छ भनेर निर्णय भयो। त्यस्ता आचार्य, उहाँमा भएको बल भनेको प्रज्ञाबल, ज्ञान बल। भगवानले के भन्नुहुन्छ भन्दा मेरो जतिसुकै भक्ति गरे तापनि श्रुति र स्मृति मेरा यी दुई आज्ञा, यसलाई उल्लङ्घन गरेर बसेको छ भने त्यो मेरो आज्ञाको छेदक, मेरो शत्रु हो, मेरो भक्त भए पनि त्यो वैष्णव होइन भनेर। श्रुति स्मृतिर्ममैव आज्ञा यस्ताम उल्लङ्घ्य वर्तते आज्ञाच्छेदी मम द्रोही मद्भक्तोपि न वैष्णवः। हजुरलाई खुब मान्छु भन्छ, कोही आएर पूजा पनि गर्छ, तर आफूले भनेको कुरा पटक्कै मान्दैन भने त्यो कसै गरी पनि सेवक हुँदैन। बरु सेवा नगरोस्, पूजा नगरोस्, आफूले भनेको खुरुखुरु मानिदियोस्, हो त्यही व्यक्ति उनका लागि प्यारो हुन्छ, उनलाई नै मित्र मान्छन् व्यक्तिले। आज्ञा उल्लङ्घन गर्ने त के हो? मम द्रोही, मेरो शत्रु हो। श्रुतिले र स्मृतिले, वेदले र पुराणादि धर्मग्रन्थहरूले जति विधि गर्नुभएको छ र जति निषेधको उपदेश गर्नुभएको छ त्यसलाई ठिक ठिकसँग आफ्नो अधिकार सीमाभित्र बसेर पालन गर्यो भने ऊ मात्रै मेरो भक्त हो, होइन भने मेरो शत्रु हो भनेर भगवानले बताउनु भएको छ। भगवानले श्रुति र स्मृति पालन गर्ने मेरा आज्ञा पालक हुन् भनेर जसलाई सङ्केत गर्नुभएको छ हो त्यस्ता सत्शास्त्रलाई सर्वस्व मानेर शास्त्रका परिधिमा रहने त्यस्ता व्यक्ति भगवानका लागि प्रिय। शास्त्र मर्यादालाई उल्लङ्घन गर्ने, जेसुकै गर्ने ती सबै भगवानका शत्रु। त्यसैगरी आचार्यका पनि शत्रु। शास्त्राज्ञा उल्लङ्घन गर्ने शिष्य आचार्यको प्यारो हुन सक्दैन। त उसले उल्लङ्घन गर्यो, गुरुलाई देखिसकेपछि, आचार्यलाई देखिसकेपछि ओहो हो मैले नगर्ने काम गरेको छु भनेर ऊ सधैँ डराइरहन्छ। त्यसकारणले रिपुणाम ज्वर भय प्रदायक, शत्रुलाई अर्थात् शास्त्राज्ञा पालन नगर्ने त्यस्तालाई डर रूपी ज्वरो पैदा गर्ने आचार्य सार्वभौम भइबक्सन्छ। यो जान्नुपर्दछ। श्रुतिले बताएका नित्य कर्म, नैमित्तिक कर्म, यस्ता कर्मको विधान शास्त्र पद्धति अनुसार नै पालन गर्नुपर्ने, गरेनन् त्यस्ता शिष्यहरू शास्त्रलाई परिपूर्ण पालन गर्ने, शास्त्रलाई जान्ने त्यस्ता आचार्यका सन्निधिमा जान डराउँछन्। उनीहरूलाई डर हुन्छ, किनभने शास्त्रको रक्षक बनेर रहनुभएको छ सदाचार्य। त्यसैगरी विमल भनेर पनि बताइयो, कुनै प्रकारको दोष छैन, परिशुद्ध हुनुहुन्छ आचार्य, भगवान जसरी दोषरहित हुनुहुन्छ। भगवानमा भएको विमलत्व कस्तो? अखिल हेय प्रत्यनीक कल्याणैकतानत्व। भगवानमा कुनै प्रकारका दोष छँदै छैनन्, दोषका शत्रु भएका कल्याण गुणको सागर हुनुहुन्छ भगवान जसरी, उसै गरी आचार्य सार्वभौम पनि त्यस्तै हुनुहुन्छ। संसारी जन जस्ता हुन् त्यस्तै गरिकन प्रकृति मण्डलमा जन्मिएर उनीहरूकै साथमा बसेर पाञ्चभौतिक शरीर नै प्राप्त गरेर त्यस्तै प्रकारले अन्न जल इत्यादि खाएर पिएर पनि साक्षात् भगवान नै आचार्यका रूपले विद्यमान हुनुहुन्छ। अरूका दृष्टिमा हो सामान्य मनुष्य त हुनुहुन्छ नि जस्तो लाग्दछ, परन्तु उहाँ साक्षात् भगवद अवतार हुनुहुन्छ। साक्षात् नारायणो देव कृत्वा मर्त्यमयीं तनुं मग्नान उद्धरते लोकान कारुण्यात शास्त्रपाणिना। साक्षात् भगवान नारायण नै मनुष्यको स्वरूप बनाएर आइबक्सन्छ, आएर अत्यन्तै करुणापरायण भएर संसार सागरमा डुबेका हामी जस्ता अनन्त चेतनहरूलाई शास्त्ररूपी हातद्वारा उद्धार गरिबक्सन्छ। शास्त्रको यो आज्ञा छ। त्यसकारणले विमल हुनुहुन्छ आचार्य। भगवानमा जसरी हेय प्रत्यनीकत्व छ, दोषहरू भगवानमा छैनन्, आचार्यमा पनि छैनन्। त्यस पछाडि नीलादेवीको सम्बोधन गर्नुभएको थियो। नीलादेवीको सम्बोधन भनेको आचार्यका अन्तेवासी जो शिष्य हुनुहुन्छ उहाँको सम्बोधन हो, पहिले पनि बताउँदै आइएको छ। सुनका कलश जस्ता सुन्दर विशाल स्तन भएकी भनेर एउटा सौन्दर्य बताइएको थियो। त यहाँ आचार्यको अन्तरङ्ग सेवामा रहने कोही व्यक्ति विशेषलाई नै यो बताउँदै हुनुहुन्छ। महाचार्य प्रसादजनक सर्वदा तद्विधेय आचार्य तुल्यश्च कश्चन व्यक्ति विशेषः। आचार्यको कृपा पात्र अनि आचार्यद्वारा अरूलाई पनि कृपा गर्न लगाइदिने, उहाँमा कृपा उत्पन्न गराइदिने, त्यस प्रकारका आचार्य समान कोही अर्का जो महाभागवत हुनुहुन्छ उहाँलाई नै यहाँ सौन्दर्यले युक्त भएकी नीलादेवीका रूपले जान्नुपर्दछ। स्त्रीहरूको दुई स्तन शोभाका रूपले बताइएको हुन्छ, पतिका लागि भोग्य भनेर बताइएको हुन्छ।
त्यसैगरी आचार्यका प्रिय शिष्य, उहाँमा ज्ञान र भक्ति यी दुई दिव्य स्तन जस्ता शोभाका रूपले रहेका छन्। आचार्यको प्रेमलाई बढाइदिने, जसरी स्त्रीमा भएका दुई स्तन पतिका लागि भोग्य, पतिलाई प्रेम बढाइदिने त्यस प्रकारका हुन्छन् भने ज्ञान र भक्ति यी दुई शिष्यमा भयो भने आचार्यको प्रेम खुब बढेर जान्छ। त्यसैगरी अधर शोभा, ओठको शोभालाई पनि बताइएको थियो। राम्रा ओठ भएकी नारी पतिका लागि अति प्यारी हुन्छन्, तिनै ओठद्वारा पतिलाई विवश गर्छिन्, मोहित गर्दछिन्। यसैगरी यहाँ आचार्यका त्यस्ता राम्रा ओठ भएका शिष्य कस्ता भन्दा ओठ भन्नाले यो ओठद्वारा यहाँबाट वाणी खुल्दछ, अति मिठो बोल्ने, मिठा शास्त्र सम्मत स्वरूप अनुरूप त्यस प्रकारका वाणीहरू बोलेर पूर्णतया वैष्णवताको प्रकाश गरिदिने, त्यस प्रकारका बोल्न जान्ने, आचार्य सन्निधिमा मर्यादाका साथ बोल्ने, भागवत गोष्ठीमा बोल्ने त्यस्ता ज्ञानी शिष्यलाई यहाँ राम्रो ओठ भएकी नीला भनेर जान्नुपर्दछ। तनुमध्ये स्त्री जातिको यो कम्मर पातलो भयो भने त्यसलाई शोभा मानिन्छ, सौन्दर्यको एउटा किसिम हो त्यो पनि। त्यसैगरी यहाँ भएका जो अन्तरङ्ग शिष्य हुनुहुन्छ, शरीर बढाउनका लागि अनेक प्रकारका भक्ष्य, भोज्य, लेह्य, चोष्य आदि गरेका सामग्री स्वीकार गरेर शरीर मोटाउने इत्यादि नगरेर परिमित आहार गर्ने, भगवानको प्रसाद, आचार्य शेष प्रसाद स्वीकार गर्ने र सदैव आफ्नो कैङ्कर्यमा मात्रै ध्यान दिइरहने। आकारो ह्रस्वः कीर्तिश्च महती, अत्यन्त सुन्दर देखिनु भएको छ, किनभने आकारमा ह्रस्व हुनुहुन्छ, पातलो हुनुहुन्छ, सानो हुनुहुन्छ, तर कीर्ति भने खुब बढेको हुन्छ। आहा, उहाँ त यति ज्ञानी हुनुहुन्छ, यति धेरै अनुष्ठानी हुनुहुन्छ भनेर उहाँको कीर्ति सर्वत्र फैलिएको हुन्छ। त यहाँ शरीरको ख्याल नगर्ने, केवल आफ्नो कैङ्कर्यमा मात्रै ध्यान दिने त्यस प्रकारका अनन्य शिष्यलाई नै तनुमध्ये भनेर सम्बोधन गरिएको जान्नुपर्दछ। अथवा ज्ञान, भक्ति र वैराग्यमध्ये भक्ति बीचमा विद्यमान हुन्छ। त्यो कम्मर पातलो भयो भने त्यसबाट शोभा बन्दछ भने चाहिँ भक्ति अत्यन्तै प्रकाशित भएर ज्ञान र वैराग्यको पनि शोभा बढेको छ। भक्ति अति धेरै भनेको सौन्दर्य भक्तिद्वारा ज्ञानमा पनि र वैराग्यमा पनि आएको छ। भक्ति सहित ज्ञान मात्रै काम लाग्दछ, भक्ति सहित वैराग्य मात्र काम लाग्दछ भन्ने रहस्य पनि चिन्तन गरिएको छ। त्यसैगरी गोपाङ्गनाहरू जति छन् तिनीहरूभन्दा नीलादेवी अत्यन्तै प्यारी हुनुभयो भगवानकी। आचार्यका धेरै शिष्यहरूमध्ये हो त्यस्ता अन्तरङ्ग शिष्य नै प्यारा हुनुहुन्छ, कोही खास प्यारा हुनुहुन्छ, त्यो बताउन खोजिएको। हे श्री, हे लक्ष्मीजी भनेर जसरी लक्ष्मीजीले जीवलाई परमात्माका साथ जोड्ने काम गर्नुहुन्छ, यसै गरी यहाँ जसलाई श्री भनेर सम्बोधन गरिएकी नीला हुनुहुन्छ, उहाँ आचार्यका अन्तरङ्ग शिष्य हुनुहुन्छ। त यहाँले त्यस्ता जीवात्माहरूलाई आचार्य सन्निधानमा लगेर जोडिदिने काम गर्नुहुन्छ। समान कार्य भयो, पुरुषकार कृत्य उस्तै भयो। त्यसकारणले श्री श्रीस्तु भगवत विषय घटिका इयं व्यक्ति तावत आचार्य विषय इति विशेषः। लक्ष्मीजीले भगवानसँग जोडिदिनुहुन्छ, जो यहाँ बताइएकी श्री अर्थात् आचार्यका अन्तरङ्ग शिष्य हुनुहुन्छ, उहाँले आचार्यसँग जोडिदिनुहुन्छ। त्यस पछाडि नीलादेवीका सन्निधिमा पंखा माग्नुभयो गोपिनीहरूले, ऐना माग्नुभयो। यसको तात्पर्य के हो भने पंखा भनेर यहाँ द्वय मन्त्रलाई बताइएको हो, ऐना भनेर मूल मन्त्रलाई बताइएको हो। पंखाले के गर्ने हो? पंखाले शीतलता प्रदान गर्ने हो, ऐनाले आफ्नो स्वरूपलाई देखाइदिने हो, जस्ताको तस्तै।
मूल मन्त्रको मन्त्रार्थको अनुसन्धान गर्दा जीवात्माले आफ्नो स्वरूप बोध गर्दछ। म यस्तो रहेछु थाहा पाउँछ उसले। त्यसकारणले ऐना भनेर अष्टाक्षरी मूल मन्त्रलाई जान्नुपर्दछ। स्वरूप याथात्म्य प्रकाशक इति तस्य मुकुरत्वाभिमानो युक्तरूपः। अनन्यार्ह शेषत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व, यी तीन प्रकारका आकारहरू मूल मन्त्रको अर्थ चिन्तन गरेर मात्रै थाहा पाइने। त्यसो हुनाले मूल मन्त्रलाई ऐना भनेर बताइयो। द्वयमन्त्र पंखा कसरी भन्दा पंखाले शीतलता प्रदान गर्ने हो गर्मीमा। द्वयमन्त्रको नित्य निरन्तर अनुसन्धान गरिरहने हो भने संसारको जो सन्ताप हो त्यो नष्ट भएर जान्छ। पंखाले आनन्दको महसुस गरे झैँ द्वयमन्त्र र द्वयमन्त्रको अर्थको निरन्तर अनुसन्धान गरिरहँदा मुमुक्षुलाई बडा आनन्द हुन्छ, शीतलता प्राप्त हुन्छ। त्यसैले भगवान श्री रामानुज स्वामीजीलाई रङ्गनाथ भगवानले आज्ञा गरिबक्सेको छ, हे रामानुज, द्वयमर्थानुसन्धानेन सह सदैवं वक्ता यावत् शरीरपातम अत्रैव श्रीरङ्गे सुखमास्व। द्वयमन्त्रको अर्थको अनुसन्धान गर्दै गर्दै जबसम्म तपाईको शरीर छुट्दैन तबसम्म यहाँ नै श्रीरङ्गमा नै द्वयमन्त्र अनुसन्धान गर्दै गर्दै रहनुहोला भनेर आज्ञा गर्नुभएको छ। निरन्तर द्वयमन्त्रको अनुसन्धान गर्नुहुन्थ्यो हाम्रा पूर्वाचार्यहरूले। भगवान श्री रङ्गनाथका आज्ञाले रामानुज स्वामीजीले तत्चरणानुरागी समस्त पूर्वाचार्यहरू द्वयमन्त्रकै अनुसन्धान गरिरहने, निरन्तर मन्त्रार्थको अनुसन्धान पनि गर्न सक्नुहुन्थ्यो, साथसाथै वार्ता पनि गर्न सक्नुहुन्थ्यो। उसै समयमा कमसेकम भागवतजनले, वैष्णवजनले द्वयमन्त्रको यसरी अभ्यास गर्नुपर्छ। काहीँ गाडीमा जाँदा होस्, गाडी चलाउँदा होस्, खेतमा बारीमा काम गर्दा होस्, अथवा अरूसँग वार्ता गर्दै गर्दा होस्, केही गर्दा पनि निरन्तर निरन्तर द्वयमन्त्र भित्र चलिरहनु पर्दछ। द्वयमन्त्र सतत अनुसन्धान भइरहेको हुनुपर्दछ। त्यो अभ्यास श्री वरवर मुनि स्वामीजीमा देखिन्थ्यो। त्यसकारणले उहाँका सम्बन्धमा आचार्यले बताइबक्सन्छ, मन्त्ररत्नानुसन्धान सन्तत स्फुरिताधरम तदर्थ तत्त्वनिध्यान सन्नद्ध पुलकोद्गमम। मन्त्ररत्न अर्थात् द्वयमन्त्रको सतत अनुसन्धान गर्दा गर्दा उहाँका ओठ फरफर फरफर गरिरहन्थे। मन्त्रोच्चारण गर्दा अलिअलि अलिअलि ओठ चल्दछन्। अनि मन्त्रार्थको अनुभव गर्दा, मन्त्रको अर्थको अनुभव गर्दा उहाँका शरीरमा रोमाञ्च हुन्थ्यो, गदगद भएको देखिनुहुन्थ्यो, प्रसन्न भएको लाग्नुहुन्थ्यो श्री वरवर मुनि स्वामीजी। यसरी सदैव द्वयमन्त्रको अनुसन्धान गर्नुपर्दछ अनि अष्टाक्षर महामन्त्रको र मन्त्रार्थको पनि अनुभव गर्नुपर्छ। यहाँ पंखा मागेर र ऐना मागेर यी दुई मन्त्र माग्नु भएको, यी दुई मन्त्रको अर्थ माग्नु भएको जान्नुपर्दछ। अन्तिममा स्नान व्रतलाई समापन गरिदिनुहोस् नीलादेवीसँग भन्नुभयो। हजुरका प्रियतमसँग भेट गराएर हाम्रो स्नान व्रतलाई पूर्ण गरिदिनुहोस्। हे महाभागवत आचार्य सार्वभौमका चरणसँग हामीलाई मिलाइदिएर, उहाँको कैङ्कर्यमा जोडाइदिएर जो यो हाम्रो आचार्य निष्ठारूपी व्रत छ त्यसलाई हजुरले पूर्णता दिइबक्सियोस्, त्यो व्रतलाई पुष्कल बनाइदिनुहोस्। पूर्णताको अर्थ यसलाई सकिदिनुहोस् भनेको होइन, यसलाई सार्थक गराइदिनुहोस् भन्ने जान्नुपर्दछ। स्नान गरेपछि व्यक्तिमा निर्मलता आउँछ। त्यसै गरी आचार्य निष्ठारूपी स्नान गरिसकेपछि यो आत्मामा अझै निर्मलता आउँछ, अझै स्वरूप प्रकाशित हुन्छ। त्यो प्रार्थना गर्नुभएको जान्नुपर्दछ। यसरी भगवान र नीलादेवी, आचार्य र आचार्यका अन्तेवासी शिष्य उत्तिकै ज्ञानी, उहाँहरू दुवैको उत्थापन यसको रहस्य हो भनेर पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ। अब अन्तिममा यस गाथाको अर्थ सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। सर्वेषां निर्जराणां विपदमपहरन् जागृहि प्रौढशूर प्रध्वस्ता शेषविद्विङ्गणविमलहरे मुञ्च निद्रां मुकुन्द। नीले सर्वाङ्गरम्ये व्यजनमुकुरमोक्षं व्रताङ्गं वितीर्य स्नानं निर्वर्तयेथा इति कथितवती पातु गोदा सदा नः। जय श्रीमन्नारायण।
33 कोटी देवता पहिले असुर सेनालाई देखेर डरले थर्कामन भए पुकारे हजुरलाई। आर्त स्वर सुनि पुगेर त्यही असुर निभायो, स्वर्गको रक्षा गरेर आफ्नो पौरख देखायो। हे बलशाली आर्जव गुण प्रकट गर्नुहोस्, हे दयावान शत्रुलाई ताप दिनलाई उठ्नुहोस्। कलश जस्ता मृदुल स्तनी अरुण जस्ता ओठ, बारुले कम्मर ऐश्वर्यशाली निद्रालाई त्याग्नुहोस्। ऐना र पङ्खा स्नानका सरदाम उठेर दिनुहोस्, हे नीला आफ्ना पतिलाई उठाई नुहाउन लानुहोस्। अस्ताए तारा प्रभात भयो बिन्ती यो सुन्नुहोस्, स्नानको दर्शन गर्दछौँ हामी जागा भइदिनुहोस्। पाएर दर्शन संसारभित्र शीतल हुने भो, हे सखी जना बुझिदिनु होस्, यही भाका हाम्रो सखी, भाका हाम्रो सखी, भाका हाम्रो।
विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। विभीषणले लङ्काली जाँदा रङ्गनाथ, कावेरीका तटमा शयन गर्नु भयो नाथ। जय रङ्गनाथ, जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। अष्टोत्तर दिव्य देश बीच पहिलो स्थान, श्रीरङ्गम हो भनी गर्छन् दिव्य सूर्यगान। जय रङ्गनाथ, जय रङ्गनाथ, जय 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 हरि जय रङ्गनाथ।
जय